नेप्से दोहोरो अङ्कले घट्यो। शेयर बजार फेरि 2600 मुनि पुगेको छ। अघिल्लो दिनको कारोबारको तुलनामा आज आइतबार नेप्से परिसूचक 19.92 अङ्कले घटेसँगै 2595 कायम भएको छ। कारोबार सुरु भएदेखि दिनभर नेप्से रातो रह्यो। कारोबार रकम सामान्य घटेको छ। अघिल्लो दिन 4 अरब 57 करोडको कारोबार भएकोमा आज 4 अरब 52 करोडको कारोबार भएको हो। होटल तथा पर्यटन समूह सबैभन्दा धेरै 1.63% घट्यो। त्यस्तै जीवन बिमा 1.52, विकास ब्याङ्क 1.42, फाइनान्स 1.38% घटे। बैंकिङ 0.47, जलविद्युत 0.86, लगानी 0.62, उत्पादन तथा प्रशोधन 0.10, निर्जीवन बिमा 0.80, अन्य 0.42 र व्यापार 1.01% घटे। एउटा कम्पनी एसवाई प्यानलको मूल्य 10% बढ्यो। त्यस्तै तेह्रथुम पावरको 8.20, मानुषी लघुवित्तको 8.14, लक्ष्मी लघुवित्तको 5.57% मूल्य बढ्यो। सिन्धु विकास ब्याङ्कको 10, नारायणी डेभलपमेन्ट ब्याङ्कको 7.55, अप्पर स्याङ्गे हाइड्रोपावरको 7.45, कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको 6.64% मूल्य घट्यो। आज धेरै कारोबार भएका कम्पनीमा स्वस्तिक लघुवित्त, बाराही हाइड्रोपावर, सन नेपाल लाइफ इन्सुरेन्स, लुम्बिनी विकास ब्याङ्क र नेपाल लाइफ इन्सुरेन्स छन्।